हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई सन्तोष लाहुरे युट्युब च्यानलमा। धेरै समयको अन्तरालपछि म एउटा छोटो भ्लग बनाउन लागिरहेको छु। यो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 2 ने.क.पा. एमाले वडा कमिटीद्वारा भेटघाट कार्यक्रम। आज म अलि लेट आइपुग्यो। सबैजना खाना खाइसकेर पनि कोही त उम्किसक्नु भएको छ, कोही घर फर्किसक्नु भएको रहेछ। म चाहिँ भर्खर आइपुगेको छु।
हो तिमीले हेर्दा नि मलाई मात लाग्ने। हो तिमीले गरेको मिठो बात लाग्ने। हो तिमीले हेर्दा नि मलाई मात लाग्ने। हो तिमीले गरेको मिठो बात लाग्ने। मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। मोहनी लायो रेशम एकहोरो भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए। सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
हो तिम्रो बोलीमा के छ र भुलाउने, हो तिम्रो हाँसोले फुलाई फुलाउने।
सदस्यज्यू हुनुहुन्छ हाम्रा पत्रकार पुण्य प्रसाद पौडेलज्यू, यहाँलाई हार्दिक अपील गर्न चाहन्छु मञ्चमा। त्यसै गरी प्रदेश कमिटी सल्लाहकार परिषदका सदस्य हुनुहुन्छ कमरेड करण सिंह गुरुङज्यू, यहाँलाई पनि म हार्दिक अपील गर्न चाहन्छु। त्यसै गरी जिल्ला कमिटीका सदस्य विष्णु प्रसाद पोखरेलज्यू, यहाँलाई पनि अतिथिको आसन ग्रहण गर्नुहुन म हार्दिक अपील गर्न चाहन्छु। त्यसै गरी पालिका कमिटीका अध्यक्षज्यू हुनुहुन्छ कमरेड विक्रम गुरुङ, राखिनु हुनको लागि म यसै।
अलि कम खाम है, अलि कम खाम। मान्छे जत्रै अलि भाँडा अलि सानो भयो यार।
हो।
हामी त अनि ढिलो भयो नि त। के हो रिसायो क्या यार? कमरेड के छ?
के बल्ल आउने नि? हाफ टाइम पछि आउने नि यार, हेर्दैन।
के हो यस्तै हो? यो गाडी पनि राख अलिअलि यार, यो कति काम लाग्छ। आजै होला मैले दाइ र भाउजूसँगै बसेर खाएको देखेको यार। यहाँ दुईजना सँगै दाइ र भाउजूसँगै बसेर खाएको बेला आज भेट्यो मैले। अलि ग्याप भएछ क्या त्यहाँ बिचमा, अलि नजिक बस्नुपर्ने हो।
यता सालीतिर गयो होला नि त अनि।
यता भन्दा त यता पो नजिक भएछ त त्यहाँ। आराम हुनुहुन्छ? ओ सानो दाइ, म त भर्खर आएको दाइ, भर्खरै भर्खर आएको म। भयो त रक्सी सक्सी छैन क्या यार? हजुर दाइ, वा हिरो त यहाँ यस्तो रहेछ त अनि यार। कहाँ रक्सी सक्सी छैन? रक्सी सक्सी छैन?
होइन, सबै सँगै बसेर नखाइकन किन हो र यता र उति सबै? घाम लाग्दैछ बल्ल।
यो मान्छे त बल्ल आयो यहाँ।
आउन त आयो नि, त्यतिखेर आयो नि। के भयो यी त न यो कान्छी आमाको छोराछोरी जस्तो अलग्गै बसेको त।
मैले गरेर हुन्थ्यो भने त पहिल्यै गर्थ्यो होला। तपाईँहरूले मलाई भोट हालेर तपाईँहरूले प्रदेश सभाको सदस्य बनाएर त्यो बाटो तपाईँहरूले बनाएको, त्यसको लागि तपाईँहरूले समर्थन गर्नु, सबैले ताली दिनु। तपाईँहरूले नपठाए, तपाईँहरूले चाहिँ हामीलाई पठाएर, माननीय दामोदरलाई पठाएर, मलाई पठाएर तपाईँहरूले गरायो। तपाईँहरूले विकास निर्माण देख्नुहोस्, गाउँको विकास देख्नुहोस्, अनि तपाईँहरूको विकास कहाँ कहाँ के के गर्नुपर्ने तपाईँहरूले भनेको ठाउँमा हामीले गरेपछि।
त्यसै गरी अतिथिज्यू, विशेष अतिथिज्यू लगायतका हिजो अतिथिज्यूहरू, त्यसै गरी यस हाम्रो सानो निम्तोलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अब के भनौँ, नसोचेको थियो हामीले हिजो त्यसै त्यसै भनौँ न, खेलै खेलमा पिकनिक खाने होइन भन्ने कुराले एउटै शब्दले हुन्छ भन्ने कुरा भएर सुरुवात गऱ्यौँ। हामीले पनि सबैले मिहिनेत गऱ्यौँ। मान्यज्यूले भन्नुभयो के अरे अध्यक्षको ठुलो कदम भनेर के अरे एउटा मलाई जस दिनुभयो। मेरो मात्रै होइन है, यो सबै मेरो कम्युनिटीको साथीहरू लगायत हामी सार्दीखोलाको वासीहरू, सार्दीखोलाको एमालेहरू सबै कसिया छ। सबैले खबर गरेर सबैले आफ्नो ठाउँबाट धेरै सहयोग गरेर यो परिणाम आएको हो। मान्छेमा त कसिएन, उहाँहरूले सकेको दान पनि गरेर अब पैसाको कुरामा त सबैले सहयोग गर्नुभएको छ, मान्यज्यूहरूले पनि गर्नुभएको छ, सबै साथीभाइहरूले दिदीबहिनीहरूले सहयोग गरेर हामी आज यो कार्यक्रम सफल गर्न भयौँ, सफल भयौँ। र हिजो हामीले यो मलाई विश्वास थिएन कि यो यति राम्रो यति सबै हुन्छ भन्ने कुरो, तर आज सबै उपस्थिति भइदिएर तपाईँहरूले एकदम उत्साह बनाइदिनु भयो। यही स्थिति सधैँ रहिरहोस् भन्ने फेरि आशा गर्दै धेरै बोल्न चाहन्न। तपाईँहरूलाई फेरि फेरि मैले पनि धन्यवाद। यतापट्टि सहयोग गर्ने साथीहरू, लाग्ने साथीहरू, उता सबै सर्भिसमा लाग्ने साथीहरू सबैले दुःख पाएको छ। यो हामीले आफ्नो पार्टीको लागि, हाम्रो गाउँको लागि गरेको हो। हामी सबै एकजुट भएर गरौँ भन्ने एउटा उद्देश्यले गरेको हो। त्यसको लागि म सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो पिकनिक कार्यक्रम यही समापन भएको घोषणा गर्दै अब हामीहरू दिदीबहिनीहरू इच्छा छ भने यसो आएर ग्रुप डान्स गरौँ, अनि यसलाई चाहिँ रमाइलो गर्दै बिदा गरौँ भन्दै म यसलाई यही बिदा गर्न चाहन्छु। हस्, धन्यवाद।